धितोपत्र र जोखिम खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू। नमस्ते साथीहरु, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। यसअघि धितोपत्र र कारोवार प्रक्रियाका बारेमा प्रस्तुत गरिसकेका छौं। आज धितोपत्र र यसमा रहेका जोखिम तथा धितोपत्र खरिद गर्दा ध्यान दिनुपर्ने कुराको बारेमा प्रस्तुत गरेका छौं। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भएमा भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरूबारे यहाँहरूलाई नोटिफिकेसन आउनेछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। धितोपत्र र जोखिम। सबै खाले धितोपत्रमा गरिने लगानी जोखिमपूर्ण हुँदैन। साधारण सेयरमा गरिने लगानीलाई अन्य धितोपत्रमा गरिने लगानी भन्दा बढी जोखिमपूर्ण मानिन्छ, किनभने यसमा लाभांशको ग्यारेन्टी गरिएको हुँदैन। त्यसैगरी सेयरको बजार मूल्य सधैँ बढिरहन्छ भन्ने पनि निश्चित हुँदैन। निजी क्षेत्रका पब्लिक कम्पनीले जारी गर्ने ऋणपत्र डिबेन्चरको हकमा तोकिएको समय र दरमा ब्याज तथा सावा भुक्तानी गर्ने शर्त रहने हुँदा यसलाई सेयरभन्दा कम जोखिमपूर्ण मानिन्छ। बजार मूल्यमा उतार चढावको जोखिम भने यसमा पनि रहेकै हुन्छ। त्यस्तै सरकारी धितोपत्रमा तोकिएको समय र तोकिएको दरमा ब्याज प्रदान गरिने र तोकिएको अवधिमा सावा भुक्तानी समेत निश्चित हुने हुँदा त्यस्ता धितोपत्रलाई जोखिममुक्त मानिन्छ। कम जोखिमयुक्त धितोपत्र। धितोपत्र बजार सम्बन्धी पर्याप्त जानकारी नभएका र बढी जोखिम लिन नचाहने लगानीकर्ताहरूले सामूहिक लगानी कोषहरू अर्थात् म्युचुअल फन्डमा लगानी गर्न सक्दछन्। त्यस्ता कोषहरूले लगानीकर्तालाई एकाङ्क निष्कासन गर्दछन् र सङ्कलित रकम विभिन्न किसिमका धितोपत्रहरूमा दक्ष तथा व्यावसायिक रूपमा लगानी गर्ने कोषहरूको उद्देश्य रहेको हुन्छ। त्यसरी गरिएको लगानीबाट प्राप्त प्रतिफलमा कोषले व्यवस्थापन शुल्क र अन्य खर्चहरू घटाई बाँकी रकम सम्बन्धित लगानीकर्तालाई नै वितरण गर्दछ। म्युचुअल फन्डको खुलामुखी योजनामा लगानीकर्ता जुनसुकै समयमा पनि सहभागी हुन सक्दछन्। यस्तो योजना परिपक्व हुने निश्चित अवधि तोकिएको हुँदैन। लगानीकर्ताले आफूसँग भएको एकाङ्क जुनसुकै समयमा बेच्न सक्छन् र किन्न पनि सक्दछन्। प्रचलित खुद सम्पत्ति मूल्यका आधारमा यसको किनबेच हुन्छ। म्युचुअल फन्डको बन्दमुखी योजना निश्चित परिणाम र निश्चित समयका लागि सञ्चालित हुन्छ। पूर्व निर्धारित समयावधिमा लगानीकर्ताले योजनाको एकाङ्क किन्न पाउँछन्। योजना परिपक्व भएपछि लगानीकर्ताले प्रचलित खुद सम्पत्ति मूल्यमा एकाङ्क बिक्री गर्दछन्। धितोपत्र खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू। स्टक एक्सचेन्जमा बजार माग र आपूर्तिले निर्धारण गरेको मूल्यमा सेयर दलाल मार्फत धितोपत्रको कारोबार हुन्छ। धितोपत्रको सार्वजनिक निष्कासन हुँदा धितोपत्र खरिद गर्न चाहने लगानीकर्ताले सम्बन्धित सङ्गठित संस्थाको विवरण पत्रका साथै प्रबन्ध पत्र र नियमावली हेरी सम्बन्धित कम्पनीको व्यवसायको प्रकृति, आर्थिक विवरण, जोखिम पक्ष, संस्थापक सञ्चालक सम्बन्धी विवरण जस्ता कुराहरूको अध्ययन तथा विश्लेषण गरी लगानी सम्बन्धी निर्णय लिनु उपयुक्त हुन्छ। दोस्रो, बजारमा धितोपत्र किनबेच गर्दा जोखिम, प्रतिफल तथा भविष्यको सम्भावना सम्बन्धी पूर्ण ज्ञान र पूर्ण होसियारी साथ गर्नुपर्दछ। धितोपत्र बजारमा सूचीकृत धितोपत्रहरू खरिद गर्न चाहने लगानीकर्ताले सम्बन्धित सङ्गठित संस्थाको कार्य सम्पादन, आर्थिक विवरण तथा वार्षिक प्रतिवेदन, संस्थापक सञ्चालनको विगतको कार्य सम्पादन, सङ्गठित संस्थाहरूद्वारा समय समयमा प्रवाह गरिने सूचना आदिको अध्ययन गर्नुपर्दछ। स्टक एक्सचेन्ज मार्फत सार्वजनिक हुने मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचना समेत हेरी लगानी सम्बन्धमा निर्णय गर्नु बढी सुरक्षित हुन्छ। लगानीकर्ताले आफूलाई विश्वास लागेको धितोपत्र दलाल, स्टक ब्रोकर वा अन्य वित्तीय विशेषज्ञ वा आफूले पत्याएको कुनै जान्ने साथीसँग आवश्यक जानकारी लिएर धितोपत्रको खरिद बिक्री सम्बन्धी निर्णय गर्नु बुद्धिमानी हुन्छ। स्टक एक्सचेन्जमा बजार माग र आपूर्तिले निर्धारण गरेको मूल्यमा धितोपत्रको कारोबार भइरहेको हुन्छ। स्टक एक्सचेन्जमा सेयर कारोबार सदस्य दलाल मार्फत हुन्छ। धितोपत्र किनबेच गर्ने दलाललाई कमिसन दिनु पर्दछ। यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरी साथीहरूमा सेयर गर्न नभुल्नुहोला। भिडियो हेर्नु भएकोमा धन्यवाद।